हेलो नमस्ते सबै मेरो युट्युब फ्यामिलीलाई स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भिडियोमा हजुरहरू। अनि गुड मर्निङ पनि है हजुरहरूको। आजको दिन शुभमय बितोस्, हजुरहरूले सोचेको आँटेको काम सबै सफल होस्। तर हेर्नु न हजुरहरू, मेरो नाम चाहिँ टिकाराम राई। मैले अहिले इलाम जिल्लाको यो मोहन भन्ने ठाउँबाट भिडियो बनाउँदैछु। 7 बजेर कति मिनट भयो भन्दाखेरि हेर्नु न, घडी पनि थियो हिजो किनेको। कति भयो भन्दाखेरि यो मिलाएको पनि छैन, तरै पनि 7 बजिसकेको छ। म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि हजुरहरू हतार हतार मेरो देपा जो चाहिँ धेरै माथि हुनुहुन्छ, खोल्लै खोला उकालो ओह्रालो, अरू मेरो भिडियो चेक गर्न सक्नुहुन्छ हजुरहरूले। सिम्बले भन्ने ठाउँमा बस्नुहुन्छ। उहाँले चाहिँ डोकोहरू बुन्नु भएको छ, धेरै त छैन, पाँचवटा छवटा बुन्नु भएको होला बिचरा। अब उहाँको एज पनि होइन नि त यो काम गर्ने, बिचरा उहाँ रेस्ट गर्ने बेलामा, तर उहाँको आफ्नो सिपहरूलाई अब प्रयोग गर्दै हुनुहुन्छ, गरिरहनुहुन्छ होइन। त्यही भएर पाँचवटा जति बुन्नु भएको छ। आज उहाँ धरान जाँदै हुनुहुन्छ त्यही डोको बेचेर त्यसकै पैसाले। अनि म चाहिँ बोक्नको लागि अस्ति नै बोलाउनु भएको थियो, 2 दिन अगाडि नै, साह्रै ढिलो उठेँ। म चाहिँ सरासरी हाम्रो देपाको डोको बोक्न सघाउन जाँदैछु, तर ढिलो भइसक्यो। बुढो मान्छे हिँडिसक्यो होला, नसकी नसकी ढिलो भएर, किनभने उहाँको समस्या छ शरीरमा, 10 बजी हस्पिटल पुग्नुपर्ने अरे, त्यही भएर आत्तिएर पनि आउँदै हुनुहुन्छ होला। के कसो हुन्छ म हजुरहरूलाई माथि माथि भेटाउने छु है त ल। आज त मार्ने नै भयो नि मलाई। गुड मर्निङ हजुरहरू अनि नमस्ते सबैलाई। हजुरहरूले कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ सबलाई वेलकम छ। मेरो नाम चाहिँ टिकाराम राई। मैले चाहिँ अहिले यो इलाम जिल्लामा रहेको ओखन्द्रे भन्ने भिरको फेरि एउटा भिडियो सुरु गर्दैछु। 7 मात्रै बजिरहेको छ अनि हजुरहरूले सोचेको आँटेको सबै कामहरू पुरा होस्, किनभने बिहान बिहान छ नि त अहिले। अनि अहिले चाहिँ म मुखै नधोई घरबाट हिँडेको। कहाँ जाँदैछु भन्दाखेरि हजुरहरू माथि सिम्बले भन्ने ठाउँमा यो खोला उकालो ओह्रालो मेरो भिडियो चेक गर्न सक्नुहुन्छ। धेरै माथि त्यो एउटा गाउँमा डोको बुन्दै बस्नुभएको छ अहिले मेरो देपा। उहाँ चाहिँ धरानमा बस्नुहुन्छ खास चाहिँ, तर यता आइरहनुहुन्छ क्या बिचरा। अब आफू बसेको ठाउँ माया हुन्छ, त्यही भएर डोको बुन्नु भएको रहेछ। आज चाहिँ त्यही डोको झारेर बेचेर हस्पिटल गएर धरान फर्किनु हुने फेरि उहाँहरू होइन। अब बिचरा 70 प्लस हुनुहुन्छ, उहाँको एज 70 प्लस हो। त्यो बुढो मान्छेले यस्तो डोको बुनिरहनु भएको छ, बोक्नु त सक्नुहुन्न तर बुन्न चाहिँ सक्नुहुन्छ। त्यही मैले चाहिँ भने देपा म बिहानै बोक्न आउँछु, तपाईँ रेडी हुनुहोस्, म बोकिहाल्छु, ढुक्क भएर बस्नु, म 7 बजी आइपुग्छु भनेर गफ त दिइहालेँ। साह्रो ढिलो उठेँ, हेर्नु न, साह्रो ढिलो उठेँ। बिचरा देपा सकि नसकि पक्कै पनि हिँडेर आउँदै हुनुहुन्छ होला कतातिर, किनभने अहिले ढिलो भइसक्यो। अब के कसो हुन्छ हजुरहरू, म माथि नै देखाउने छु हजुरहरूलाई। देपा त हजुरहरू आइपुगिहाल्नु भएछ नि, अब मार्ने भयो नि। ल हेर्नु त, बिचरा बुढो मान्छे यस्तो बाटोमा आइपुगिहाल्नु भएछ त, कति छिटो हिँड्नुभएको क्या कसम। भनौँ न हजुरहरू, पहिला पहिलाको बुढापाकाहरूलाई चाहिँ नसकिने रहेछ क्या, बाउबाजेको पालाको मान्छेहरूलाई चाहिँ। ल हेर्नु त, म त उठेर बिहान नै आएको, के भन्ने, कुन मुख देखाउने, ला के गर्ने यार, लाज भयो त। छ्या, मेरो लागि त बिहान नै उठेको नि, मै स्टार, मै गाउँको सबभन्दा छिटो उठ्ने, देपालाई ओछ्यानमै भेट्छु अनि यो देपाको मन जित्छु भनेर चाहिँ हिँडेको मान्छे हेर्नु त। अब मार्ने भयो नि देपाले यार। तेरिका लाज हो नि त। होइन देपा, सरममा पो पर्यो त नि, मेरो लागि त बिहान नै उठेर आएको त, ल्याइ पुऱ्याइहाल्नु भएछ त नि। ल देपा, हेत्तेरिका हौ। आया, ल बिसान देपा, यहाँबाट अलिकति भए पनि तपाईँलाई सहज हुन्छ। म त बिहान नै आमाले उठाएर लु जा भनेर हिँडेको त। आमामा।
त्यो आफैले पनि
होइन देपा, र म बोकिदिन्छु, अब आइहालेँ। होइन, 7 मात्रै बज्दैछ त देपा, 7:15। तेरिका, झोला पनि छोडिदिनु, उचालिदिनु त देपा। होइन, यति छिटो, यति छिटो किन हिँड्नुभयो?
तल 9 बजे अगाडि पुग्नु।
9 बजी पुग्नुपर्ने? गह्रौँ परेछ त। आम्मा, देपा त बिहानै हिँड्नुपर्छ रिमरिममा, होइन? 5 बजी हिँड्नुपर्छ।
6 बजेर 6:05तिर हिँडेको।
6:05मा? 1 घन्टा भएछ, 7:15 भएछ। आमामामामा, हजुरहरू सरमा पर्यो। फाइनली हाम्रो देपा चाहिँ आइपुग्नु भएछ आफै यार। लाज भयो नि हजुर।
छोडेको छ, चप्पल लिएको थिएँ।
ल देपा निकाल्नुहोस् चप्पल।
चप्पल।
सरमा देपालाई चाहिँ म माथि भेट्नु पर्यो भनेर निस्क्यो देपा।
माथि भेट्नु पऱ्यो भनेर कुदेको त यार, थ्याट तेरिका हो, लास भयो लास। अस्ति चाहिँ बोक्नु आउँछ भनेर गफ हानिहाल्यो यार। ल ठिक छ, यहाँबाट पनि 20 मिनट जति,
अप्ठ्यारो लाग्छ।
यहाँबाट पनि देपा आधी घन्टै छ। फाइनली हजुरहरू म चाहिँ सरममा परेँ नि त आज। घर चाहिँ अघि आइपुगेको, अनि देपा चाहिँ बिहानै हिँड्नु भएको रहेछ माथिबाट 6:05मै। म ढिलो उठेर गएँ, आधी बाटोमै भेटेँ उहाँलाई। त्यत्रो तल झरिसक्नु भएको थियो हाम्रो देपा। अनि मैले त्यहाँबाट चाहिँ यसो बोक्नु सघाएको जस्तो गरिदिएँ होइन, तर काँचो हो, डोको चाहिँ गह्रौँमै थियो, 10 केजी जति चाहिँ थियो। अनि उहाँहरूले डोको पनि ल्याइसक्नुभयो, डोको सोको सल्टाएर उहाँहरू चाहिँ धरान हिँडिसक्नुभयो कि 10 बजी नै खानै नखाइ जानुभयो बिचराहरू हतारले। अनि म चाहिँ आएँ, त्यस पछाडि कमल भन्ने ठाउँ मेरो जेठी दिदीको घर गएको थिएँ, किनभने बिचरा एकजना साइप्रस हुनुहुन्छ हाम्रो दिदी, उहाँले चाहिँ पैसा हालिदिनु भएको थियो। अनि मेरो भिनाजु भेट्नु जाओस् दिदी पनि भनेर, दिदी र भेनाको भेट होस् है भनेर दिदी जानु आँट्नु भएको छ नि त। अनि चैतमा जानुहुने अरे, अहिले समस्याले गर्दा जानु भएन, सल्लाह भयो चैतमा जाने अरे भेना भेट्नु। त्यति बेलाको खर्च चाहिँ मैले साइप्रसबाट हाम्रो दिदीले पठाइदिनु भएको थियो, अनि त्यो पैसा चाहिँ मैले पुऱ्याइदिएँ हाम्रो दिदीलाई पनि thank you so much विशेष गरी। अनि त्यहाँ कमल गइवरी दिदीलाई बुझाएँ, यो चाहिँ साइप्रसबाट दिदीले भिडियो हेरेर दिनुभएको तपाईँलाई पैसा, तपाईँको दुःख देखेर उहाँले पनि धेरै दुःख भोग्नु भएको अरे, उहाँले उहाँको स्टोरीहरू पनि सुनाउनु भयो, त्यसैले तपाईँलाई खर्च हालिदिएको, मैले ल्याइदिएको भनेर दिदीलाई पनि मैले पुऱ्याएर पनि दिदीको हातमा जिम्मा दिएँ। दिदी पनि एकदमै धेरै खुसी हुनुहुन्थ्यो। उहाँले चाहिँ पछि दिदीसँग भेट्ने इच्छा राख्नुभएको छ, अवश्य पनि मेरो दिदी आउनु भएपछि भेट्नेछौँ। अनि हजुरहरू मेरो पनि अब चाहिँ के सोच आयो भने भन्नु पऱ्यो हजुरहरूलाई होइन, अनि जानकारी दिनु होला। अनि मेरो चाहिँ पासपोर्ट बनाएको थिएँ पहिला नै, किनभने अहिले मेरो साथीहरू सबै विदेश छ है, जो पनि मेरो साथीहरू विदेश छ, 100मा 90% चाहिँ मेरो साथीहरू सबै विदेशमै छ। अनि विदेशमै छ केटाहरू सबैजना, नेपालमा भनेको 10% हो, त्यो पनि केटाहरू सबै जानेवाला छ। सबैलाई सोद्धा अब पासपोर्टकै तर्खरमा कुदिरहेको छ होइन, अब मिदिमा लागेको छ विशेष साथीहरू। अनि मिदिसके पछाडि चुनावपछि चाहिँ केटाहरू पासपोर्ट सासपोर्ट बनाएर तताएर सबै लाग्दिनुपर्छ भन्ने कुरा भइरहेछ। अनि मैले यसो के सोचेँ भने अब फाइनली घर चाहिँ अब यत्रो भए पनि सकियो होइन, यहाँ त केही छैन मेरो त एक कट्ठा जग्गा अनि यतिको घर मात्रै जोडेको। अनि जग्गा किन्दा र घर बनाउँदै हामीलाई 9.5 लाख जति त ऋण लागिगएको छ, 9 लाखभन्दा माथि छ होइन जग्गा किनेको। अनि यतिको घर बनाउँदा ओर्दाखेरि नै हामीलाई 9.5 लाख चाहिँ हिसाब निस्किएको छ। अनि लोनहरू पनि छ, त्यही भएर यसो मैले पनि सोचेँ अब म पनि लाग्दिउँ कि के हो भन्ने खालको सोच गरेँ मैले पनि। अनि मैले पनि कुरा राखेँ, अनि जानुपर्छ भन्ने खालको केटाहरूले कुरा गरिरहेको छ। मैले पनि अब चुनाव सकेर चाहिँ केटाहरूसँग पेस दिनु पऱ्यो सोचेको। मेरो चाहिँ बिहे हुनुभन्दा अगाडि नै पासपोर्ट चाहिँ बनाएको मैले, अनि पासपोर्ट बनाएको जिल्ला गएर त्यो पासपोर्ट चाहिँ मेरो त्यति बेला चाहिँ म सिम्बले भन्ने ठाउँ, जुन अघि मैले डोको लिनु गएको चाहिँ यो डाँडा हो, डाँडादेखि माथिल्लोपट्टि हो, त्यहाँ बसोबास हुन्थ्यो। अनि जुन हजुरहरूले अघि देख्नुभयो होला मेरो भिडियोमा होइन, त्यो खोला नालाको बाटो कस्तो थियो, त्यो खोला नालाको बाटोमा असारको समय थियो, त्यो बेला चाहिँ पुरै बुङ कि बुङ डुब्दै यस्तो छ हजुर, अहिले हेर्दा त्यस्तो छ कि पछि असारमा त्यहाँ मान्छे हिँडिसक्नु छैन, बाटो भनेको अप्सन कुनै छैन, हिँड्नै पर्ने बाध्यताले त्यो खोलामा यति यति घाँटी घाँटी डुब्दै डुब्दै कुद्नु पर्ने। त्यस्तोमा त्यस्तो सिजनमा ठ्याक्कै पासपोर्ट गोजीमा थियो, यता झोलामा डुब्दै जाँदा पासपोर्ट त भिजेछ र त्यस्तो खोला नालाको बाटो बसाइ थियो। अनि मक्केर यस्तो लताक लुतुक भएर खोले नै भइगयो। अनि त्यस पछाडि मैले कुरा राख्दा मेरो चाहिँ यस्तो यस्तो पो भएको छ, पानीमा भिजेर पासपोर्टहरू पुरै मक्केर सिद्धियो भनेको। यहाँ ठुल्ठुलो दाइहरूलाई पनि उहाँहरूले के भन्नुभयो भन्दाखेरि रिनो गर्नलाई धेरै पैसा लाग्छ, तिम्रो 30-35 हजार लाग्छ भन्दै हुनुहुन्छ। त्यही भएर रिनो गर्नु पनि कसैले पाउँदैन भन्नुहुन्छ, कसैले पाउँछ भन्नुहुन्छ, के हो कसो। फर्स्ट टाइम बनाएको थिएँ पहिला बिहे गर्नुभन्दा अगाडि नै होइन, अनि धेरै वर्ष अगाडि साथीहरूको लैलैमा लागेर बनाइ निकालेको थिएँ पनि, सँगै बनाएको साथीहरू विदेश छ, म चाहिँ गइनँ, मेरो त्यस्तो भएर। अनि अब जिल्ला जानुपर्ने छ, चुनाव सकेर केटाहरू सबै सल्लाह गरिसकेको छ साथीहरू होइन, अनि मैले पनि जान्छु चाहिँ भनेको, मेरो चाहिँ त्यसमै अलिक अड्किरहेको छु। पासपोर्ट भिजेर खोलामा मक्केर सबै बगेर सकियो, अब रिनो गर्नु पाउँछ कि पाउँदैन, कति खर्च लाग्ने हो के हो। पहिला त सस्तैमा बनाएको थिएँ, जिल्लामा 5000 बुझाएँ, अनि त्यही खर्च ओहोरदोहोर खाजासाजा त्यतिमै बनिएको थियो। यो बाजी खर्च धेरै तँलाई फाइन पर्छ भनेर केटाहरूले भनिरहेछ। अब विदेशै गइदिउँ भनेको म पनि होइन, अब यहाँ त के छैन, दिन त्यत्तिकै बित्दै जाँदैछ होइन, प्रगति भनेको छैन, दिन बित्दै गइरहेछ, प्रगति भनेको भएको छैन मेरो पनि। त्यही भएर चाहिँ लाग्दिनु पऱ्यो भनेको त्यो खालको कुरा भइरहेको छ, के कसो गर्नुपर्ने हो। अनि हजुरहरूले पनि यसो सल्लाह सुझाव दिनु होला होइन। विदेश चाहिँ कोही पनि रहरले गएको देखेको छुइनँ मैले। म चाहिँ साथी खुसी भएर जाँदैछु, त्यता मजा छ नि त पैसा फल्छ भनेर गएको मान्छेहरू एकजना पनि देखिनँ। जतिजना विदेश जानुभएको छ दाजुभाइ दिदीबहिनीहरू होइन, एयरपोर्टमा आँसु झार्नुभएको सबै दृश्यहरू देखेको छु यो आँखाले।
थाहा छ मान्छेलाई विदेशमा दुःख छ, अब म मर्ने हो कि बाँच्ने हो थाहा छैन, म फर्केर मेरो देश आउँछु कि आउँदिनँ, मेरो परिवारसँग भेट हुने हो कि होइन भन्ने कुरा थाहा छ, तरै पनि बाध्यताले गर्दा जानुपर्ने अवस्था छ होइन। अनि त्यसरी नै धेरैजनाले दुःख गरिराख्नु भएको छ। म चाहिँ हजुर म्यारिड हो, बिहे गरिसकेको होइन। त्यस पछाडि नानी पनि छ मेरो, अनि 13-14 महिनाको नानी पनि छ। नानी पनि दिनदिनै हुर्किँदै जाँदैछ। अनि नानीलाई पनि आफू गोवा चाहिँ 10मा तीनचोटि फेल गरेको, आफू त पढ्ने बेलामा झोलाभरि किताब कपी कलम हुनुपर्नेमा झोलाभरि सेतो पहेँलो कालो गुच्चा साथीहरूको मारेकै त्यति गुच्चा बोकेर हिँड्ने मान्छे। आफू जस्तै गुवा चाहिँ त बनाउनु भएन, सकेसम्म राम्रै पढाउनु पऱ्यो भन्ने चाहिँ इच्छा छ होइन। फाइनली हजुरहरू, छोरो चाहिँ उठिसकेको छ। छोरा, घाम डुब्यो त हो, हजुर त कति साह्रो सुत्नु भएको हो। म बिहान माथि डोको ल्याएर कमाल गएर पनि आइसकेँ। यी हजुरहरू, अनि गान्डु चाहिँ अहिले 13-14 महिनाको दौडमा चलिरहेको छ। गान्डुलाई पनि गुच्चा चाहिँ खेलाउनु भएन कि गुच्चा खेलेर 10मा तीनचोटि बाउ फेल भयो, चारचोटि फेल गरेर रेकर्ड त राख्नु परेन होला। हेर्नु न हजुरहरू, कस्तो मच्छरले खाएर क्या यस्तो भएको छ, अलिकति चुतुरपुतुर चुतुरपुतुर भएको छ मच्छरले खाएर अलिकति। अनि त्यही हजुरहरू, thank you so much हजुरहरू सबैजनालाई। त्यही त मैले आज धेरै कुदेकोले गर्दा दिउँसो भिडियो पनि नहाल्नु पऱ्यो सोचिरहेको थिएँ, फेरि अनि दिनभरि त्यही कुराले दिमाग खायो, दिमागमा खेलिरहेको। अब केटाहरू 40 दिने जागिरमा गएको छ, बाध्यता हो। अनि 40 दिन पछाडि केटाहरूको मेदी पनि खलास हुन्छ। त्यस पछाडि चुनावपछि चाहिँ केटाहरू सबै जिल्ला जाने जतिजना छ साथीहरू होइन। अनि मिल्ने मिल्ने साथीहरूले चाहिँ अब भनिरहेको छ, त्यही भएर तँ पनि हिँड्न हिँड भनिरहेको छ नि त केटाहरूले पनि। अनि साथीहरूसँग सँगै जाँदा चाहिँ मजै हुन्छ होला जस्तो लाग्यो मलाई पनि, किनभने अलिक सजिलो सहज हुन्छ साथीहरूसँग होइन। उता सँगै पढ्यौँ नपढ्यौँ, अब के सोचेकै थिइनँ हजुर, के गर्नु। नेपालमा बस्नुको लागि कि त अलिक पावरवाला मान्छेकै नाति भएर जन्मिनुपर्छ, कि त अलिक पैसावाला नै हुनुपर्छ, कि त अलिक अब कला नै हुनु पऱ्यो, कि त गला नै हुनु पऱ्यो, कि एउटा ट्यालेन्ट नै हुनु पऱ्यो नेपालमा टिक्नको लागि चाहिँ, नत्र भने चाहिँ कामै छैन। मेरो चाहिँ कामै छैन, म चाहिँ न ट्यालेन्ट छ, न कला, न गला, केही छैन मसँग, न पढाइ केही छैन, जोत्तु झत्तै। त्यही भएर चाहिँ अनि अब दुःख त हुन्छ, मलाई पनि थाहा छ होइन। हजुरहरूले कति दुःख भोगिराख्नु भएको छ, त्यहाँ नआउनु गाह्रो हुन्छ भनेर धेरैजनाले हौसला दिइराख्नु भएको छ। अब के गर्नु त यहाँ खै। अनि हजुरहरूलाई कस्तो लाग्यो भिडियो? प्लिज सबै दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much, किनभने यति धेरै माया गरिदिनु भएको छ, यति खुसी लाग्छ हजुरहरू होइन। हजुरहरूसँग एक न एक दिन भेट्ने बाचा गर्नेछु, अनि हजुरहरू आउन सक्नुहुन्छ मेरो गाउँ। अब प्लान मात्रै हो, के हुन्छ कसो हुन्छ थाहा पनि छैन अगाडिको दिन होइन। यसो मैले पनि सोचेको मात्रै हो, केटाहरू त जाने नै भएको छ, मैले पनि यसो केटाहरूसँग यसो गरौँ कि भनेर चाहिँ सोचमा आएको। अब त्यो सुरसारै छैन, पासवर्ड मक्केर गइगयो, के गर्नुपर्ने कसो गर्ने ज्ञान चाहिँ छैन। त्यसो मनमा चाहिँ अलिकति घन्टी बजिरहेको छ क्या, लाग्दिनु पो पर्छ होला यार, अब के गर्नु छैन यहाँ के भन्ने खालको चाहिँ भइरहेछ मलाई पनि। सोचाइ मात्रै मेरो, अब के हुन्छ, भा गइँदैन पनि, भा गइन्छ पनि थाहै छैन, फिक्स अनफिक्स हो होइन। तर कुरा मात्रै उठाएको मैले पनि, साथीहरूले जाउँ कि जाउँ भनिरहेको कुरा मात्रै उठाएको। अनि त्यही हजुरहरूले पनि सल्लाह सुझाव दिनु होला, किनभने हजुरहरू पनि मेरो फ्यामिली हो होइन। हजुरले यति धेरै माया गर्नुभएको छ, thank you so much सबै दाजुभाइ दिदीबहिनीहरूलाई, जतिजनाले आफ्नो अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त हजुरहरू खुसी रहनु, आफ्नो ख्याल राख्नु होला। अब गइयो भने गइयो, गइएन भने गइएन होइन। मनमा राखे सोचेको मात्रै हो होइन, जानु पनि सकिन्छ नजानु पनि सकिन्छ, के हो के हो भनेको जस्तो हुँदैन जिन्दगीमा। सोचे जस्तो हुने भए त कहाँ यस्तो भन्छ होइन, सोचेको जस्तो भयो भने त मान्छेले दुःखै पाउँदैन नि। Thank you so much. हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। अब के हुन्छ कसो हुन्छ मेरो चाहिँ फिक्स छैन, भन्ने बित्तिकै कहाँ हुन्छ, यो पनि त चाहियो नि होइन। अनि हेरौँ के के हुन्छ अगाडिको दिनहरूमा। यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त नमस्ते, भोलिको भ्लगमा हजुरसँग भेट्ने नै छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। Thank you so much. भोलिको भ्लगमा भेट्नेछु। सब्सक्राइब गर्नुहोला हजुरहरू नयाँ हुनुहुन्छ भने, अनि एकदमै धेरै भिडियोलाई पनि सेयर गरिदिनु होला अरू हजुरहरूको साथीहरूको माझ। अनि भन्दै आजलाई चाहिँ सबै मेरो युट्युब परिवारलाई बिदा हुन चाहन्छु। नमस्ते।